कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ। म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त। धारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउरा। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने। केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। राम्रोसँग गीत रेकर्ड गर अनि फर्क्यौ भनेर पठाउनु भएको नि। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। हो कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। मम्मी बुवाहरू बाहिर जाँदाखेरि घरमा अब आफू एक्लै हुँदाखेरि अब आफूलाई पनि त्यति जानकारी नभएको घरको कामहरू गर्नुपर्ने। अब गाउँघरतिर त अब त्यो पशुहरू पाल्ने हुन्छ होइन, त्योहरू गर्दाखेरि अब कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पर्ने, कहिलेकाहीँ अब एक्लै बसेर अब ती पहिलेका ती कुराहरू सम्झ्यो भने त अब एक्कासी आँसु आइहाल्छ नि।
दर्शकवृन्द नमस्कार। अनलाइन तुफान लगायत सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज मसँग कुराकानी गर्नका लागि र आफ्नो आवाज सुनाउनका लागि प्युठानदेखि काठमाडौँसम्म आउनुभएकी 17 वर्षकी एक युवती हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ। उहाँको आवाजमा अत्यन्तै मिठो स्वरकी धनी दर्शना रोका मगर नाम भएकी चेली काठमाडौँ आएर आफ्ना सपनाहरू पुरा गर्नका लागि आउनुभएको छ। आज हामी उहाँको सपना के के छन्, काठमाडौँमा आएर यो गीत गाउने सपना कसरी पुरा गर्छिन्, के गर्छिन् भन्ने विषयमा अलिकति सोध्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के नाम तपाईँको?
दर्शना रोका मगर।
अघि नै मैले भनिसकेको थिएँ, त्यही पनि दोहोऱ्याएर तपाईँको मुखबाट पनि सुनिहालेँ। दर्शनाजी, प्युठान कुन ठाउँ हो तपाईँको घर?
हजुर। स्वर्गद्वारी नगरपालिका 2 जोगीमारा प्युठान।
जोगीमारा प्युठान।
प्युठान।
प्युठानबाट काठमाडौँ पहिलोचोटि आउनुभयो?
हजुर पहिलोचोटि।
अत्यास लाग्यो कि लागेन काठमाडौँ देख्दा?
लाग्यो भनौँ।
के लाग्यो भन्नु सुरुमा?
अलि राम्रो लागेन।
राम्रो लागेन? काठमाडौँ मन परेन?
अब जे भए पनि उतै अलि ठिक लाग्यो मलाई त।
काठमाडौँ मनै परेन? के के चिज चाहिँ मन परेन काठमाडौँको?
है हावा हुरी यस्तो के पुरा धुलो है, अलि राम्रो लागेन क्या मलाई। ठिकै छ अब सहर भन्नेपछि अलि यस्तो नै हुन्छ, तर पनि।
भनेपछि गाउँमा हुर्केको चेली हो तपाईँ होइन?
हजुर एकदम।
कति कक्षा पढ्दै हुनुहुन्छ कि के छ?
अहिले कक्षा 10 जोइन भनौँ, अहिले कक्षा 10मा हो।
10मा पढ्दै हुनुहुन्छ।
हजुर।
गीत असाध्यै राम्रो गाउनुहुन्छ अरे तपाईँ भन्ने सुनेको छौँ हामीले।
अब त्यति धेरै राम्रो त होइन, तर पनि अब
प्र्याक्टिस गर्नुहुन्छ चाहिँ गाउन चाहिँ मन पराउनु भएको छ होइन?
राम्रो भनिदिनुहुन्छ होइन, धेरै हो। हजुर।
अनि जस्तै बालककालदेखि नै गीत गाउने सपना हो तपाईँको?
होइन, मैले भर्खरैदेखि सुरु गरेको।
को को हुनुहुन्छ घरमा?
बाबा मम्मी म अनि बहिनी भाइ, 5जनाको परिवार छ।
घरबाट भागेर काठमाडौँ आउनुभएको भन्ने आरोप छ नि, के हो?
त्यस्तो होइन होइन, बुवा मम्मीको सपोर्टले नि त आएको यहाँसम्म।
होइन? सोधेरै आउनुभयो?
अनि
के भनेर पठाउनु भएको छ मम्मीले तपाईँलाई?
अब जाऊ राम्रोसँग गीत रेकर्ड गर अनि फर्क्यौ भनेर पठाउनु भएको नि।
दर्शक यदि भनिसकेपछि उहाँको आवाज कस्तो छ भनेर पक्कै पनि यहाँहरूलाई खुल्दुली लाग्ने विषय हो। मलाई लागिसक्यो, तपाईँलाई पनि लागिसकेको छ। हेर्दै गर्नुहोला, विशेष गरी उनको आवाज हामी सुनाउनेछौँ। आवाजको दुनियाँमा फेरि अर्को नौलो आवाज दर्शना रोका मगरको तर्फबाट मिठो गीत गाउनुहुन्छ। सबैभन्दा पहिला हामी ढिलो नगरिकन गीतमै जाउँ। कुन गीत गाउनुहुन्छ? सबैभन्दा तपाईँलाई मन परेको गीत, राम्रो गीत दर्शकलाई सुनाउन पर्यो भने सुरुमा कुन गीत सुनाउनुहुन्छ?
सबै गीत मलाई एकै लाग्छ, तर पनि अब मलाई जुन आउँछ त्यही गाउँछु।
तपाईँले मिठो गाउन सक्ने गीत गाउनुहोस्।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। Thank you.
पक्कै पनि आधुनिक गीतमा रुचि हो कि तपाईँको लोकदोहोरीमा?
आधुनिकमा भनौँ न।
आधुनिक चाहिँ राम्रो गाउनु मन लाग्छ, दोहोरी पनि गाउनु हुँदो रहेछ राम्रो,
हजुर। अब थोरै गाउनु त गाउँछु, तर पनि आधुनिकतिर ढल छ भन्नुहुन्छ साथीहरू।
दोहोरी पनि गाइदिनुहोस् ल। एकचोटि फेरि एउटा दोहोरी पनि सुनौँ, त्यस पछाडि फेरि आधुनिकतिर पनि जाउँला।
मलाई पनि देऊ देऊ झै लागेको, मायालुले हो कि त्यही मायाको, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले। Thank you.
तपाईँलाई मनपर्ने गायिकाको आधुनिकतर्फ?
मलाई मेलिना राई।
मेलिना राईको अर्को एउटा गीत गाइदिनुहोस् न।
धारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउरा, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त। Thank you.
कति मिठो स्वर रहेछ तपाईँको। दर्शकवृन्द, यो रमाइलो गीत सँगसँगै फेरि अर्को एउटा गीत गुनगुनाउन लगाउँछु। विशेष गरी यो बहिनीलाई मैले गीत उनको आवाज सुनाउनको लागि नै यो सेटमा राखेको छु, फ्रेममा राखेको छु। आज देवी घरती दिदीले गाउनुभएको कहानी सुरु गरौँ मैले, म चाहिँ जान्दिनँ, उहाँले त्यसलाई मिठो बनाएर गाउनुहुन्छ। सुरु गर्नुहोस्।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ, बरीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ। ओ हो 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 हो
दर्शकबिन, यो गीत गाउँदाखेरि गाउँदा गाउँदै गायिका देवी घरती दिदी पनि रुनु भएको थियो अरे। यो गीत सुन्दा तपाईँको आँखामा आँसु आयो कि आएन?
अब आँसु त आएन, तर पनि
भिडियो हेर्दा मन कता कता छोयो,
मन त छोयो नि, छोएर त अब गाउन प्रयास गरियो अनि गाइयो पनि।
रुनुभयो तपाईँ यो गीत गाउँदा?
रुनु चाहिँ रोएन, तर मनदेखि त रोएँ, आँसु चाहिँ आएन।
भन्दा भन्दै आँखाभरि आँसु आयो तपाईँको।
आँसु न हौ।
दर्शकबिन, एउटा कहाली लाग्दो घटनालाई समेटेर बनाइएको यो गीत, गाइएको यो गीत, देखाइएको, भिजुअलाइज गरिएको यो चित्रण गरिएको दृश्यहरू देख्दा पक्कै पनि सबैको मन रुन्छ। त्यो गीतमा देखाइएका चिजहरू तपाईँले देख्नुभएको छ, बलात्कार, हत्या, हिंसा लगायत महिला हिंसा सम्बन्धीका कुराहरू सबै देखाइएको छैन।
हजुर एकदम।
दर्शना, गाउँमा चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
गाउँमा त अब गाउँघरतिरको काम त्यसो त होइन, घरायसी कामहरू गर्ने
घाँस काट्न जानुहुन्छ तपाईँ?
अनि त घाँस काट्ने घर।
घाँस दाउरा गर्नुहुन्छ?
हजुर।
बाबा मम्मीले के गर्नुहुन्छ?
मम्मीले पनि घरतिरकै काममा अब ठिक्क हुन्छ, बुवाले चाहिँ काम गर्नुहुन्छ गाउँतिर।
केमा काम गर्नुहुन्छ?
त्यस्तै हो, घर बनाउने कामहरू पायो भने गर्नुहुन्छ।
गाह्रो छ घरमा?
अब घरमा गाह्रो भइहाल्छ नि।
दुःखको जीवन हो कि सुखको जीवन कि ठिक्कको जीवन तपाईँको?
अब सुखको त भन्नै मिल्दैन, अब दुःखको त अब कुनै बेला त्यस्तो थियो होला, अहिले चाहिँ अब ठिक ठिकै ठिक्कको भनौँ।
के भयो होला जीवनमा दर्शना? हुन त धेरै चोटहरू, धेरै समस्याहरू आइलाग्छन्, मान्छेको जीवन हो होइन, दुःख नहुने त मान्छे कोही नै नहोला सायद।
हजुर।
त्यो दुःखै दुःखको बिचमा पनि एउटा कहिलेकाहीँ यसो सम्झिन्छ नि, आँखाभरि आँसु आउने, रुने मन लाग्ने, त्यो सम्झिँदाखेरि भक्कानो फुट्ने खालका हुन्छ नि, त्यस्ता दुःखहरू पनि जीवनमा आइलाग्यो तपाईँलाई?
अब थिए त्यस्ता।
के भएको थियो अलिकति सेयर गरौँ न, मन तपाईँको पनि हल्का होस् होइन। दर्शकहरूले यस्तो पनि जीवन छ, मान्छेको जीवनबाट हरेस नखाउँ है, कहिले कतिखेर मान्छेको भाग्य खोल्छ थाहा हुँदैन भन्ने खालको पनि एउटा चेतना पनि जाओस्। के भएको थियो जुन घटनाले तपाईँलाई बेला बेलामा झस्काउँछ, रुवाउँछ, दुखी बनाउँछ?
मम्मी चाहिँ अलि ठुलो बिरामी पर्नु भएको थियो, अनि इन्डियातिर जाँदाखेरि हामी घरमा बहिनी र म मात्रै थियो। त्यति बेलाको ती पलहरू, ती यादहरू सम्झिँदाखेरि कहिलेकाहीँ हुन्छ। अनि
के भएको थियो तपाईँहरू दुईजना मात्रै हुँदा, बुवा आमा इन्डियातिर जाँदा, बिरामी हुँदा होइन, घरमा अलिकति आर्थिक अवस्था कमजोर हुँदा, छिमेकीहरूले अलिकति फरक दृष्टिकोणले हेर्दा, यी यावत समस्याहरू त मान्छेको जीवनमा छन् होइन। तर त्यो बेला तपाईँलाई चाहिँ के भएको थियो? दुईजना मात्रै हुँदा केही समस्याहरू आइलागेको थियो त्यस्तो?
अब समस्याहरू अब म पनि अलिक बच्चै, अनि गाउँघरतिर अब त्यसै छरछिमेकबाटै साथ सपोर्ट मिलेर अब ठिकै भयो। त्यस्तो छैन तर सम्झिनु पर्ने त्यस्तो, तर पनि मैले भनिदिएँ होइन, सम्झिएँ त्यो पललाई चाहिँ। त्यही नै हो।
धेरै दुःख भोग्नुभएको जस्तो देखिन्छ हेर्दाखेरि।
अब दुःखहरू त भोगिहालियो, भोगियो पनि।
के गर्नुभयो तपाईँले अरू दुःखहरू त्यस्तो कठिन बुवा आमा त्यस्तो छ घरमा कहिलेकाहीँ खानेकुरै नभएर बिजोग भएका क्षणहरू होइन, अलिकति अप्ठ्यारोमा पर्दाखेरि गाउँले छिमेकले चाहिँ चेपेको होइन, अलिकति झन् अप्ठ्यारोमा पारेको त्यस्ता खालको केही क्षणहरू छन् तपाईँको जीवन?
त्यस्तो क्षणहरू चाहिँ छैन भनौँ न।
कुरा लुकाउनु भयो तपाईँले धेरै।
होइन छैन।
जीवनमा कहिले रुनुभएको छ कि छैन तपाईँ?
अब फेरि किन नरुनु, रुन त अब रोइहालिन्छ नि।
के भएर रुनुभयो होला? केमा चित्त दुख्यो तपाईँलाई?
के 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 है धेरै कुराहरूमा रोयो नि। अब
के भयो भन्नुहोस् त, सेयर गर्नुहोस् न अलिकति। दर्शनाको आँखाभरि आँसु भएको दिन चाहिँ के थियो, के भएको रहेछ उसलाई, कस्ता खालको समस्या पऱ्यो होला भन्ने खालको बुझ्न चाहेँ मैले।
त्यस्तो समस्या चाहिँ परेको होइन, तर त्यही हो अब मम्मी बुवाहरू बाहिर जाँदाखेरि घरमा अब आफू एक्लै हुँदाखेरि अब आफूलाई पनि त्यति जानकारी नभएको, घरको कामहरू गर्नुपर्ने। अब गाउँघरतिर त अब त्यो पशुहरू पाल्ने हुन्छ होइन, त्योहरू गर्दाखेरि अब कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पर्ने, कहिलेकाहीँ अब एक्लै बसेर अब ती पहिलेका ती कुराहरू सम्झ्यो भने त अब एक्कासी आँसु आइहाल्छ नि। अब त्यस्तै त्यस्तै ती पुराना पलहरू, ती अब छिरिकहरू सम्झिँदाखेरि कहिलेकाहीँ
भावुक हुनुहुन्छ तपाईँ।
एकदम
दर्शकवृन्द, मान्छेको जीवन कतिखेर सुख कतिखेर दुःख आउँछ पत्तै हुँदैन। सङ्घर्ष दुःखको जीवन जिउँदा जिउँदै आफ्नो आवाजमा अलिकति गायक गायिका बन्छु भन्ने सपना बोकेर प्युठानदेखि काठमाडौँसम्म पहिलोचोटि आउँदाको अनुभव सुनाउँछिन् दर्शना। तपाईँको सपना यो सहरले पुरा गर्छ?
गर्छ होला, गर्छ नै, अब गर्छ भनौँ।
गाडीमा आउँदाखेरि तपाईँ दुईजना भएर आउनुभएको थियो, साथी पनि हुनुहुन्छ, हामीले अलिकति एकछिनमा देखाउँछौँ पनि उहाँलाई होइन।
हजुर।
के सोच्दै आउनुभयो तपाईँहरू? काठमाडौँ पहिलोचोटि जाँदैछु म होइन, कहाँ भेट्ने, कसलाई भेट्ने, के भन्ने होला, बाटो देख्छु देख्दिनँ, एउटा एक किसिमको इमेजिन हुन्छ नि, के थियो तपाईँको?
अब के होला, कस्तो होला, कसरी बसिला त्यो ठाउँमा, अब के हुने हो, त्यो त अब भइहाल्छ नि होइन, जसलाई पनि हुन्छ। अब कोही जाँदैछ भने मान्छेले हरेक ठाउँमा जाँदाखेरि हरेक कुराहरू खेलाइरहेको हुन्छ मनमा। तर पनि हाम्रो चाहिँ दाइ हुनुहुन्थ्यो मन्जित दाइ, अनि तिमीहरूले केही टेन्सनै नगर, म छु त, म सबै गर्छु त्यतातिर भन्नुभएको थियो। अब त्यही पनि भने पनि अब हुन्छ नि, अब के होला कस्तो होला भन्ने कुरा त भइरहेकै हुन्छ।
त्यस्तो चाहिँ लाग्यो। पक्कै पनि यो दुःख सुखको जीवन सँगसँगै आइपुगेकी छिन् दर्शना र विशेष गरी उहाँको सपना पुरा गर्नका लागि यहाँहरूको माझमा छिटै नै गीतहरू बजारमा आउँदैछन्, माया गरिदिनु होला। अर्को एउटा गीत सुन्न मन लाग्यो, कुन गाउनुहुन्छ तपाईँ?
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, हो कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
उहाँको सपना पुरा होस्, उहाँले जे सोचेर काठमाडौँ आउनुभएको छ, गीतहरू रेकर्डिङ भइरहेको छ धमाधम। आज पनि तपाईँको गीत रेकर्डिङ हुँदैछ होइन?
हजुर हजुर।
गीतहरू आउँदैछन् बजारमा, यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकलाई,
विशेष गरी त यतिखेर अब कति धेरै छ मिडियाहरू है, नाम त अब सम्पूर्ण
सबैजनालाई?
मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते। हजुरहरूलाई मेरो प्रतिभा कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धेरै त्रुटिहरू भेट्नुहुनेछ अवश्य पनि थाहा छ, त्यसलाई चाहिँ म मनन गर्नेछु। नयाँ प्रतिभालाई चाहिँ माया गरिदिनु होला। धन्यवाद।
Thank you, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।